एक सफल जियोटेक इन्जिनियरको कथा। सबैलाई नमस्कार। आज मेरो सामु हुनुहुन्छ जिओटेक्निकल आफ्नो पढाइ भोगाइका कुराहरू र जिओटेक्निकल इन्जिनियरसम्म पुग्दाखेरिको उहाँको आफ्नो सङ्घर्ष र उहाँले अहिले व्यतीत गरिरहेको काम कारबाहीको विषयमा म उहाँसँग बाँकी कुराहरू लिन चाहन्छु। दर्शकवृन्दहरू, भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला।
हजुर नमस्कार। हजुर नमस्ते,
अनि हजुरको परिचय दिनुहोस् न।
मेरो नाम बिमला आचार्य हो।
हजुर,
म चाहिँ जिओटेक्निकल इन्जिनियर हो। अहिले म हाल चाहिँ काठमाडौँ तराई मधेस फास्ट ट्र्याक रोड प्रोजेक्टमा कार्यरत छु विगत 6 वर्ष।
हजुरको यो अध्ययन सम्बन्धी विषयमा सुरुदेखिको इतिहास यसो बताइदिनुहोस् न।
हजुर, मेरो चाहिँ प्राथमिक शिक्षा चाहिँ दाङमा सुरु भएको हो।
हजुर,
दाङमा चाहिँ मैले कक्षा 4सम्म पढेको हो। त्यसपछि अब बुवाको कामको सिलसिलामा म पनि 5 कक्षादेखि चाहिँ विभिन्न जिल्लाहरूमा जानु पर्यो। 5मा चाहिँ म काकरभिट्टामा थिएँ। अनि 6 क्लासदेखि चाहिँ म काठमाडौँमा सिद्धार्थ वनस्थली इन्स्टिट्युटमा पढ्न सुरु गरेँ र एसएलसी पनि सिद्धार्थ वनस्थली इन्स्टिट्युटमा नै पास गरेँ। त्यसपछि आइएससी चाहिँ मैले काठमाडौँ युनिभर्सिटीबाट गरेँ। सिभिल इन्जिनियरिङ चाहिँ पुल्चोक क्याम्पसबाट सम्पन्न गरेँ 2061 सालमा। त्यसपछि 1-1.5 वर्षको अन्तरालपछि चाहिँ म जर्मनीमा गएर masters in geotechnical engineering complete गरेँ ह्यानोभर युनिभर्सिटीमा।
अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
मेरो मास्टर्स सकाइसकेपछि चाहिँ मैले जर्मनीमा नै जब सुरु गरेँ।
हजुर,
त्यहाँ पनि म जियोटेक इन्जिनियरको रूपमा कार्यरत थिएँ। इभेबे कन्सल्ट्यान्ट भन्ने थियो, त्यसमा चाहिँ 4 वर्ष जति मैले त्यहाँ काम गरेँ। त्यसमा चाहिँ अब त्यही हाम्रो ऊ सम्बन्धी नै जियोटेक इन्जिनियरिङ सम्बन्धी नै काम गर्नुपर्ने हुन्थ्यो। त्यसपछि नेपालमा 2014 सालमा चाहिँ नेपाल फर्केर नेपालमा चाहिँ फुल ब्राइट कन्सल्टेन्सी छ हाम्रो काठमाडौँमा, त्यसमा मैले 3.5 वर्ष जति त्यहाँ काम गरेँ। त्यसपछि करिब 1 वर्ष जति नलगाड हाइड्रो पावरमा जियोटेक इन्जिनियरको रूपमा काम गरेँ र त्यसपछि चाहिँ अहिलेसम्म म करिब 6 वर्षदेखि चाहिँ काठमाडौँ तराई मधेस द्रुत मार्गमा इन्डिभिजुअल कन्सल्ट्यान्टको रूपमा चाहिँ काम गरिरहेको छु।
अहिले हाम्रो बसाइ कहाँ छ हजुर?
हामी अहिले कलङ्कीको मैत्रीनगरमा बस्छौँ,
हजुर, अनि हाम्रो कार्यरत कार्यालय कुन ठाउँमा हजुर?
भद्रकालीमा छ।
निवासदेखि भद्रकालीसम्म आफै गाडी ड्राइभ गर्ने, कार्यालयको कामलाई नियमित रूपमा आफ्नो अगाडि बढाइराख्नु भएको छ।
हजुर,
कर्मचारी जियोटेक इन्जिनियरको रूपमा मैले यो अन्तर्वार्ता लिँदै गर्दा एउटा गौरवको फिलिङ भइरहेको छ र यो अवस्थासम्म आइपुग्नको लागि जीवनमा एउटा सफलताको यो अवस्थामा पुग्दाखेरि के छ तपाईँको आफ्नो राय केही छ?
धन्यवाद, तपाईँले मलाई चाहिँ एकजना सफल उसको रूपमा भन्नुभयो। यसको लागि चाहिँ अब जुन चाहिँ मैले आफूले आफूले त्यति धेरै सफल छु भन्ने चाहिँ ठानि सकेको अवस्था चाहिँ छैन। यसमा चाहिँ मैले सुरुमा त अब हाम्रो आमा बुवाको सुरुको मेहनत अनि त्यसपछि अहिलेको हाम्रो मेरो अब घरमा सासू ससुराको सपोर्टलाई नै म ठुलो मान्छु। त्यस उहाँहरूको सपोर्ट नभएको भए चाहिँ म यसरी निरन्तरता दिन सक्दिनँ थिएँ होला आफ्नो कामप्रति। अनि अब कुनै पनि काममा चाहिँ लगाव भएमा चाहिँ अवश्य पनि सफल हुन सकिन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
विमला म्याडम, यो तपाईँ अहिले यो जियोटेक इन्जिनियरतर्फ तपाईँ लाग्नुको मुख्य कारण?
मैले चाहिँ अब ब्याचलर गर्दा गर्दै नै अनि त्यसमा चाहिँ हाम्रो धेरैवटा फिल्डहरूमा चाहिँ जियोटेक इन्जिनियरिङ चाहिँ आवश्यक हुने देखेँ। जस्तै हाम्रो अब कुनै पनि इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा, जस्तै तपाईँले भन्नुपर्दा रोड प्रोजेक्टमा भन्नुपऱ्यो, हाइड्रो पावरमा, इरिगेसनमा, जहाँ पनि जियोटेक इन्जिनियर भनेको कमन कुरा हो, जुनमा पनि चाहिन्छ, जुन फिल्डमा पनि चाहिने भएको भएर चाहिँ मैले सुरुमा चाहिँ आफ्नो क्यारियर चाहिँ ल्याबमा काम गरेर, जियोटेक इन्जिनियरिङ सम्बन्धी ल्याबमा काम गरेर सुरुवात गरेको थिएँ र त्यसलाई नै अहिलेसम्म चाहिँ मैले निरन्तरता दिइरहेको छु। नेपाल आर्मीको उसमा अन्डरमा काम गर्दाखेरि मलाई सहजता चाहिँ सहज नै फिल भएको छ अहिलेसम्म चाहिँ। र कहिलेकाहीँ यस्तो मिटिङहरूमा अनि फेरि कुनै प्रोग्रामहरूमा चाहिँ जस एक्लै महिला भएको फिल हुन्छ मलाई। अनि त्यसपछि अनि हामी महिलाहरू चाहिँ अब यो फिल्डमा चाहिँ त्यति धेरै अगाडि नआइसकेका हौँ कि भन्ने पनि मलाई त्योभन्दा पनि माथिको लेभलको पनि हजुर मान्छेहरूको भिडमा चाहिँ कहिलेकाहीँ चाहिँ मैले आफूलाई चाहिँ एक्लो महिला पाउँदाखेरि एक किसिमले चाहिँ गर्वको कुरा जस्तो पनि लाग्छ र अर्को किसिमले चाहिँ होइन हामी नेपाल महिलाहरू चाहिँ अलि आइपुगेका छैनौँ, त्यो लेभलसम्म आइपुगेका छैनौँ कि भन्ने पनि फिल हुन्छ।
माथिल्लो। हजुर, अझ जियोटेकको क्षेत्रमा महिलाहरूको उपस्थिति अझ सक्रिय हुनुपर्ने देखिएको छ।
हजुर, सक्रिय हो हजुर।
धेरै राम्रो छ। ल, नेपाली समाजमा एउटा उदाहरणीय महिलाको रूपमा तपाईँ अगाडि बढिरहेको कुरा यत्र तत्र सर्वत्र सुन्नमा पाइन्छ र तपाईँ आफ्नो जियोटेक इन्जिनियरको क्षेत्र आफ्नो ठाउँमा छ, एउटा सादा जीवन उच्च विचारको शैलीमा अगाडि बढिरहेका तपाईँका जुन पाइलाहरू छन् त्यो सफलताको शुभकामना भन्दै अन्त्यमा म यो समाजमा तपाईँले आफ्नो तर्फबाट केही अन्त्यमा केही कुरा भन्नु छ?
अब हाम्रो अहिले नेपाली समाजमा चाहिँ अब धेरै देखावटी अलि भड्किलोपनहरू देख्न सकिन्छ होइन। यसमा चाहिँ मलाई चाहिँ देखावटी भन्दा पनि सादा जीवन उच्च विचार चाहिँ औल्याउन ठिक हुन्छ जस्तो लाग्छ। अब हाम्रो इन्जिनियरिङ क्षेत्रमा चाहिँ विशेष गरी अहिले जियोटेक इन्जिनियरिङमा पनि हामी धेरै जसो महिलाहरूको सहभागिता चाहिँ एकदम कम पाउन सक्छौँ होइन अहिले मार्केटमा हेर्दाखेरि। अनि यसमा चाहिँ अब महिलाहरूलाई पनि यतातिर चाहिँ धेरै सम्भावना छ भन्न चाहन्छु म चाहिँ, यो क्षेत्रमा पनि धेरै सम्भावना छ भनेर भन्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म अब हजुरलाई धन्यवाद दिन चाहन्छु अनि साथै अब यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर। समाजकै अब्बल अनि असल महिलाको कथा।